नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सप्तरीमा सोमबार भएको हिंसात्मक घटनाको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दको दोस्रो दिन आज पनि 2 नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्लामा प्रदर्शन सुरु भएको छ। बन्दका कारण सो प्रदेश अन्तर्गतका जिल्लामा यातायात, बजार, कल कारखाना तथा शैक्षिक संस्था आज पनि ठप्प छन्। मुख्य तथा सहायक राजमार्गमा सवारी साधन सञ्चालन हुन सकेका छैनन्। घटनाको विरोधमा मोर्चाले हिजो र आज 2 दिनका लागि तराई बन्द आह्वान गरे पनि मोर्चाका स्थानीय कार्यकर्ताले भने सप्तरीमा अनिश्चितकालीन बन्द आह्वान गरेको हो। बन्दको दोस्रो दिन बिहानै सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण चोकमा बन्दकर्ताले टायर बालेर प्रदर्शन सुरु गरेका छन्। बन्दको पहिलो दिन हिजो पनि राजविराज सबैभन्दा बढी अशान्त बनेको थियो। बन्दका क्रममा हुन सक्ने प्रदर्शन तथा झडपलाई ध्यानमा राख्दै स्थानीय प्रशासनले उल्लेख्य संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। एमालेको मेची महाकाली एकता अभियानका क्रममा सोमबार प्रहरीसँग भएको झडपमा 3 जनाको मृत्यु तथा 20 जना घाइते भए लगत्तै मोर्चाले 2 दिन मधेसका जिल्ला बन्द गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठक आज बस्दैछ। सप्तरी घटनाको समीक्षा गर्दै आवश्यक निर्णय गर्न भन्दै हिजोका लागि बोलाइएको बैठक प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यव्यस्तता देखाउँदै आजका लागि सारिएको हो। बैठक दिउँसो 2 बजेपछि सिंहदरबारमा बस्नेछ। बैठकले घटनाको छानबिनका लागि समिति गठन गर्दै मृतकका परिवारलाई क्षतिपूर्ति र घाइतेको उपचारका लागि आवश्यक निर्णय गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिनुभयो। आगामी वैशाख 31 गतेका लागि तय स्थानीय तह निर्वाचनको वातावरण बिगार्न नदिने उद्देश्यसहित सरकारले आवश्यक निर्णय गर्ने लेखकको भनाइ छ। हिजोको बैठक स्थगित गरी प्रधानमन्त्री दाहालले सप्तरी घटना सम्बन्धमा कंग्रेस सभापति शेरबहादुर देउवा, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि र राप्रपा अध्यक्ष कमल थापासँग छलफल गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारलाई दिएको समर्थन फिर्ता लिने अल्टिमेटम पछि प्रधानमन्त्री पुष्पकमल दाहालले आज संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सामूहिक छलफल गर्दै हुनुहुन्छ। एक हप्ताभित्र निर्वाचन मिति फिर्ता नलिए समर्थन फिर्ता लिने अल्टिमेटम दिएको मोर्चालाई मनाउने प्रयासस्वरूप प्रधानमन्त्रीले छलफल गर्न लाग्नु भएको हो। छलफल बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 9:30 बजेपछि बस्ने बैठकमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि समेत सहभागी हुनुहुनेछ। बैठकमा सप्तरी घटनापछि उत्पन्न राजनीतिक परिस्थितिको समीक्षा हुने बताइएको छ। यसअघि मोर्चाले सप्तरी घटनामा शान्ति सुव्यवस्था कायम गर्न असफल भएको तथा संविधान संशोधन विधेयक पारित गर्न जिम्मेवार नदेखिएको भन्दै निर्वाचन मिति घोषणा फिर्ता लिन एक हप्ते अल्टिमेटम दिएको थियो। 107औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नारी मुक्ति आन्दोलनकी प्रणेता क्लारा जेटक्लिनले सन् 1910 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषणका विरुद्ध आवाज उठाएको दिनको सम्झनामा हरेक वर्ष मार्च 8मा अन्तर्राष्ट्रिय महिला दिवस मनाउने गरिन्छ। संयुक्त राष्ट्रसङ्घले सन् 2030 सम्मका लागि पारित गरेको दिगो विकासका लक्ष्यहरूको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै यस वर्ष मनाउन लागेको अन्तर्राष्ट्रिय महिला दिवसको नारा बदलिदो परिवेशमा कामकाजी महिला सन् 2030 सम्म बराबरी पाइला भन्ने रहेको छ। नेपालमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले यो वर्षको राष्ट्रिय नारा महिला सम्मानको आधार सिपयुक्त हात र स्वरोजगार तय गरेको छ। दिवसको अवसरमा मन्त्रालयका साथै महिला अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाले आज र्याली, गोष्ठी तथा अन्य कार्यक्रमको आयोजना गरेका छन्। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमा नै सबै महिलाको हकहितको सुनिश्चितता गरिएको र आवधिक योजना तथा कार्यक्रममा समेत महिला सशक्तिकरण एवं लैङ्गिक समानताका लागि प्राथमिकताका साथ लाग्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना दिँदै मुलुकको विकासका लागि आधाभन्दा बढी जनसङ्ख्या भएका महिलाको समान सहभागिता अत्यन्त जरुरी रहेको बताउनु भएको छ। उहाँले संविधानमा महिलाको हकलाई मौलिक हकका रूपमा व्यवस्था गरिएको र राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक सुनिश्चित गरिएको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पदीय जिम्मेवारीमा महिलालाई उभ्याएर लैङ्गिक भेदभावलाई हटाउनु पर्ने बताउनुभयो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।